दर्शकबिन नमस्कार। लोकपथ टेलिभिजनको यो शैक्षिक प्रस्तुति लोकपथ इडियु लिङ्कमा यहाँहरूलाई स्वागत छ। म एलिसा अर्याल। आज हामी न्यू डायमण्ड एकेडेमीका प्रिन्सिपल कुमार राईसँग न्यू डायमण्ड एकेडेमी शैक्षिक नीति र उहाँको आगामी योजना के छ यो विषयमा कुराकानी गर्नेछौँ। हुन्छ, लोकपथ टिभीमा यहाँलाई स्वागत छ।
हवस्, नमस्कार हैन, धन्यवाद छ यहाँलाई।
हुन्छ, अब न्यू डायमण्ड एकेडेमीको बारेमा थोरै भनिदिनुहोस् न, यहाँको सुविधाको बारेमा, यहाँ कस्तो खालको पढाइ हुन्छ, स्टुडेन्टहरूले के के गर्छन्, कस्तो खालको वातावरण छ एकचोटि।
अब यो विद्यालय चाहिँ 2062 साल वैशाख 5 गतेबाट यहाँ चलाउन थालिएको हो। योभन्दा अगाडि चाहिँ काठमाडौँ जिल्लाको जितपुर फेदीमा चलिराखेको थियो यो स्कुल। त्यहाँबाट चाहिँ हामीले त्यो बोर्ड मात्रै किनेर यता ल्याएर चाहिँ चलाउन थालेको। अनि 65 सालबाट चाहिँ लगातार एसएलसी दिँदै आइरहेको छ। अहिलेसम्म चाहिँ 100% रिजल्ट आइरहेको छ। धेरैजना विद्यार्थीहरू यहाँबाट पास आउट भएर गए। अब खेलाडीमा अब रमिला तन्नुकार, रेशमा भण्डारी, प्रतिभा माली, कृपा अधिकारी। अब कृपा अधिकारी अहिले सेकेन्ड लेफ्टिनेन्ट भएका छन् र उनी पनि 2071 सालको चाहिँ ब्याच टपर हुन्।
हुन्छ, अब न्यू डायमण्ड एकेडेमी त प्रायः भलिबलको लागि चिनिन्छ होइन, भलिबलमा चाहिँ एकदम उत्कृष्ट छ, महिला भलिबल त यहीँबाट सबैजना आउनु भएको छ, राष्ट्रिय स्तरसम्मको खेलाडी हुनुहुन्छ। अब अहिलेको इभन अहिलेको टाइममा पनि पेरेन्ट्सहरूले चाहिँ स्पोर्ट्स मात्र हुँदैन, पढाइ पनि हुन्छ भन्छन् होइन। अनि यो हिसाबले तपाईँहरूलाई कतिपल्ट अप्ठ्यारो भएको छ कि छैन कि अब न्यू डायमण्ड एकेडेमी चाहिँ खेलाउँदो मात्र रहेछ, अलिकति पढाइमा अलिकति तल पो हो कि भन्ने खालको सो कन्फ्युजन पेरेन्ट्सलाई?
अब विद्यालयलाई मन पराउनेले एकदम राम्रो छ। अब फरक पार्टीहरू जुन छन्, यो चाहिँ नि हाम्रो अपोजिसनमा बसेका पार्टी भनौँ न, अभिभावकलाई, उहाँहरूले चाहिँ अब यो विद्यालय ठिक छैन, यहाँ खेल मात्रै हुन्छ, नपत्याए चाहिँ टेलिभिजनमा होइन, के अरे चाहिँ पत्रपत्रिकामा पढ्नु नि, त्यहाँ पढाइको बारेमा लेखा देखियो भने भन्नु, त्यहाँ खेलको भन्दा अरू लेखेकै हुँदैन, खेल मात्रै गरेको छ र खेलको लेखेको छ, पढाएको भए त पढाएको पनि लेख्थ्यो नि भनेर चाहिँ ठ्याक्कै एक प्रकारको सोझो अभिभावकहरूलाई मोडेर अन्तै भड्काउने काम पनि यहाँ केही भइ नै राखेको छ। के अरे कोसिस गरिराखेका छौँ। अब कति गरिब दुखीको विद्यार्थीहरू यहाँ फ्रीमा पढिराखेका छन्, उनीहरूले राम्रो अङ्क ल्याएर पास गरेर चाहिँ नि अहिले राम्रो एउटा चाहिँ ठाउँमा पुगिराखेका छन्। त्यो कुराको गुणगान भन्दा यहाँ बेलुका धेरै भलिबल खेलायो। अब यो बेलुका त मेरो प्राइभेट टाइम हो।
अब यो शैक्षिक क्षेत्रमा तपाईँ हुनुहुन्छ होइन, विद्यालय त एउटा कम्पनी पनि हो, अब यसले नाफा पनि हेर्छ होइन, तपाईँहरूले चाहिँ कसरी मिलाउँछ फी स्ट्रक्चरहरू चाहिँ स्कुलको कस्तो छ?
हजुर हजुर, एकदम। फी स्ट्रक्चर चाहिँ अब तल 1500बाट सुरु भएर माथि 4000मा टुङ्गिएको छ। 4000सम्म चाहिँ हामीले 10 कक्षाको बच्चाहरूलाई नानीहरूलाई लिन्छौँ।
अब यो शैक्षिक क्षेत्रमा चुनौतीहरू चाहिँ के के हुँदो रहेछ?
अब यो शैक्षिक क्षेत्रमा चुनौतीहरू त तपाईँको धेरै नै छ। बोर्डिङ स्कुललाई अहिले अब सरकारले हेर्ने दृष्टिकोण पनि अलिकति फरक फरकै छ र अब हाम्रो शैक्षिक नीतिहरू पनि अलिकति भनौँ न, सरकारी पढेकोलाई चाहिँ कति नम्बर त्यसै दिने, अब बोर्डिङ स्कुललाई चाहिँ अब नदिने भन्ने जस्ताहरू कुराहरू ल्याउने सरकारी पक्षबाट पनि यस्तो चाहिँ अब अलिकति यहाँ बोर्डिङ स्कुल भयो नि सरकारी स्कुल भयो नि नेपालको स्कुल हो, नेपालीको स्कुल हो होइन। यसरी चाहिँ सरकारले ठ्याक्कै सौताको छोराछोरीको जस्तो व्यवहार गरिदिनु हुँदैन होइन। अहिलेसम्म सरकारी पक्षले हेर्ने दृष्टिकोण जुन छ त्यो कस्तो विद्यालय हो त? जस्तै हाम्रो जस्तो विद्यालयहरूले जसले 1 लाख आम्दानी गर्छ भने 2 लाख लगानी गरिरहेछ, यस्तो विद्यालयमाथि चाहिँ सरकारी के अरे सरकारले हेर्ने दृष्टिकोण फरक हुनुपर्ने छैन होइन। यहाँ त कसले के गर्दैछ भन्ने कुरा अध्ययन भएन।
अब स्कुलहरूमा त सबैजना ट्यालेन्टेड स्टुडेन्ट हुन्छ भन्ने हुँदैन, कोही त अलिकति कम जान्ने पनि हुन्छ, अलिक कम अलिक ढिला बुझ्ने खालको, त्यस्तोहरूलाई चाहिँ तपाईँहरूले कसरी म्यानेज गरेर पढाइराख्नु भएको छ?
हामीले चाहिँ अब उनीहरूलाई विशेष गरेर ध्यान दिने, अगाडि राख्ने अथवा चाहिँ नि भएन भने कोचिङको व्यवस्था गर्ने आदि इत्यादि चाहिँ गर्ने गरेका छौँ होइन। अब सक्दो हाम्रो तर्फबाट प्रयास भइराखेका छन्। अब यो पढाइ राम्रो हुनको लागि अभिभावकको त्यतिकै हात हुन्छ, ऊ बसेको वरिपरिको इन्भाइरोमेन्टको त्यतिकै हात हुन्छ, उसैको त्यतिकै हात हुन्छ, विद्यालय प्रशासनको त्यतिकै हात हुन्छ र उसलाई सिकाउने शिक्षक शिक्षिकाहरूको त्यतिकै हात हुन्छ। यो एक पक्षले यताउति गरेर उसको पढाइमा यताउति हुनेवाला छैन। यो चाहिँ सबै त्यो बराबर रेस्पोन्सिबिलिटी चाहिँ सबैको बराबर छ।
हुन्छ, तपाईँको समयको लागि धेरै धन्यवाद।
एकदम यहाँहरूलाई अब के अरे यहाँसम्म आइदिनु भयो र यसरी बोल्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ नि म अब लोकपथ टेलिभिजनलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट, न्यू डायमन्ड एकाडेमीको तर्फबाट, न्यू डायमन्ड स्पोर्ट्स क्लब भन्ने चाहिँ यहाँ भलिबल टिम, अब यो स्पोर्ट्स क्लबको तर्फबाट अनि हामी सबैको तर्फबाट चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हामीले न्यू डायमन्ड एकेडेमीका प्रिन्सिपल कुमार राईसँग कुराकानी गर्यौँ। अब न्यू डायमन्ड एकेडेमीसँग सम्बन्धित यो विशेष सामग्री। समृद्ध नेपाल निर्माणको लागि सक्षम नेपालीको खाँचो छ। त्यही आवश्यकतालाई मध्यनजर राख्दै कोरा किताबी ज्ञान र प्रमाणपत्रका खाता भन्दा पनि दक्ष, सृजनशील, प्रतिस्पर्धी, असल, सफल युवाहरू उत्पादन गर्नुपर्छ भन्ने लक्ष्यका साथ विक्रम सम्वत 2062 सालमा स्थापना भएको न्यू डायमन्ड एकेडेमी आफ्नो 13औं वर्षमा छ। देशप्रेमी राष्ट्र सेवक युवा उत्पादन नारामा मात्र सीमित गरेर हुँदैन, त्यो नवीनतम सोचको हिस्सेदार विद्यालय बन्न सक्छ भन्ने उदाहरण हो न्यू डायमन्ड एकेडेमी। विद्यालयमा विद्यार्थीहरूले पाउने राम्रो वातावरणले नै उनीहरूलाई असल र समाजप्रति जिम्मेवार बोध र उत्तरदायी हुन प्रेरणा मिलेको छ। यस सन्दर्भमा न्यू डायमन्ड एकेडेमी हाई स्कुलले भने भिन्न र पृथक तरिकाले शैक्षिक विकास गर्दै आएको छ। फरक तरिकाको शैक्षिक अभ्यासका कारण पनि यस विद्यालयप्रति विद्यार्थीहरू कृतज्ञ देखिए। हुन्छ, तपाईँ न्यू डायमन्ड एकाडेमीको बेस्ट पार्ट चाहिँ के लाग्छ?
मलाई न्यू डायमन्ड एकाडेमीको बेस्ट पार्ट भनेको चाहिँ यहाँ भएको साथीहरू, टिचर्सहरू अनि सबै मेम्बर्सहरू हुन्छ नि, कोअपरेसनमा अनि माया सहयोग गर्ने तरिकाले बस्ने भएकोले चाहिँ यहाँ न्यू डायमन्डमा भएको कोअपरेसन चाहिँ मलाई एकदम मनपर्ने गर्छ। त्यही हो मेरो बेस्ट पार्ट भनेको।
अनि न्यू डायमन्ड एकाडेमीले चाहिँ तपाईँको करियर डेभलपमेन्टलाई चाहिँ कसरी हेल्प गरेको छ?
अब यहाँ भएको टिचरहरूले मलाई सक्दोसम्म धेरै राम्रो विद्यार्थी बनाउने कोसिस गरिरहनु भएको छ। यहाँ भएको साथीहरूले नि मलाई हेल्प गरिरहनु भएको छ। हाम्रो principal Mister Kumar Rai is also trying his best होइन। अनि यहाँ भएको vice principal, managing director, all of them, उहाँहरूले चाहिँ अब हामीलाई सक्दोसम्म एउटा कसरी एउटा नम्बर 1 विद्यार्थी बनाउने भन्ने प्रयासले अगाडि बढिरहनु भएको छ। त्यसै गरी म र मेरा साथीहरू पनि एकदम आफ्नो मेहनतले गर्दा मेहनत पुऱ्याएर आफ्नो लक्ष्यतर्फ गइरहेका छौँ। यसरी नै भइरहेको छ।
हुन्छ, तपाईँ न्यू डायमन्ड एकाडेमीलाई चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ?
अब न्यू डायमन्ड भनेको त एउटा धेरै नै पपुलर भलिबलको लागि। सेकेन्ड, अब भलिबलको पपुलारिटीको साथसाथै एउटा न्यू डायमन्ड चाहिँ एकदम राम्रो विद्यालय पनि हो, जसले चाहिँ अब विद्यार्थीहरूलाई धेरै राम्रा राम्रा शिक्षा प्रदान गरिरहेको छ। अनि यहाँ भएका शिक्षक शिक्षिकाहरूले पनि विद्यार्थीहरूलाई माया ममता दिइरहनु भएको छ होइन। यसरी नै अब न्यू डायमन्ड सक्दोसम्म राम्रो शिक्षा दिइरहेको भएर शिक्षाको कारणले पनि हामीले अब न्यू डायमन्डलाई दुनियाँको अगाडि शिक्षाको थ्रु पनि हामीले चिनाउन सक्छौँ।
हुन्छ, thank you.
Hello, मेरो नाम सुस्ता थापा मगर हो। म ग्रेड 10को स्टुडेन्ट हुँ।
अब न्यू डायमन्ड एकाडेमीलाई तपाईँले कसरी डिस्क्राइब गर्नुहुन्छ?
म न्यू डायमन्डलाई सर्टली डिस्क्राइब गर्न खोज्दा मैले भन्छु, हाम्रो न्यू डायमन्ड एकाडेमी एउटा सानो स्कुल भए पनि यो पुरै देशभरमा प्रचलित स्कुल हो। यहाँ धेरै धेरै स्टुडेन्टहरू धेरै राम्रा राम्रा छन्। यहाँका स्टुडेन्टहरू जस्तै अघि पनि प्रतीक्षाले भनिहाल्यो, विशाल दाईले अहिले हामीले सुनेको अनुसार विशाल दाईले नेपालमै साइन्समा टप गर्नुभएको छ भन्ने हामीले सुनेका छौँ। अनि उहाँले एसईमा पनि एसई पनि हाम्रै स्कुल न्यू डायमन्डबाटै दिएर जानुभएको हो। अनि अर्को पनि इक्जाम्पल दिनुपर्दा कृपा दिदी भन्ने हुनुहुन्छ। हो, कृपा दिदीले पनि हाम्रै स्कुलबाट एसईई दिनुभएको हो। उहाँ पनि एउटा धेरै राम्रो छात्रवृत्ति हुनुहुन्थ्यो। अनि अहिले उहाँ न्यू डायमन्डबाट भलिबलबाटै उहाँ अहिले नेपाल आर्मीमा पनि हुनुहुन्छ। अनि अर्को भन्नुपर्दा हाम्रो एउटा यो न्यू डायमन्ड चाहिँ अलि हेर्दाखेरि सानै मानिन्छ, सानै छ पनि, यहाँ धेरै राम्रो फेसिलिटीहरू नदिएको भन्ने चाहिँ मान्छेहरूको गलत सोचाइ हो। यहाँ हामीले धेरै राम्रा राम्रा, सायद पनि कुनै स्कुलमा यस्तो राम्रा राम्रा फेसिलिटीहरू पाइन्छ होला जुन हामीले न्यू डायमन्डमा पाइरहेका छौँ। जस्तै अरू स्कुलहरूमा, म अरू स्कुललाई नराम्रो भनेको होइन, तर अरू स्कुलहरूमा ठुलो छ, त्यहाँ धेरै विद्यार्थीहरू छन्, त्यहाँ सबै टिचरले सबै विद्यार्थीलाई एकै नजरले हेरिराखेका हुन्छन्, सबैलाई छुट्टै छुट्टै गरी, I mean जस्तो अलि धेरै पढ्न नसक्ने विद्यार्थीहरू हुन्छन् जसको चाहिँ मानसिक नै अलि धेरै समात्न नसक्ने हुन्छ, उहाँहरूलाई पनि यहाँका टिचरहरूले चाहिँ धेरै राम्रो शिक्षा प्रदान गरिराख्नु भएको छ। ट्यालेन्ट स्टुडेन्टलाई नभई विक स्टुडेन्ट्सहरूलाई पनि धेरै राम्ररी पढाइराख्नु भएका छन्। अनि that's all about education of our school.
हुन्छ, अब न्यू डायमन्ड एकेडेमी चाहिँ तपाईँको करियर डेभलपमेन्टको लागि कसरी हेल्प गर्छ?
अब यहाँबाट हामीले धेरै थरीका, there are many subjects in this school, such as I mean there are many subjects which are very essential for our development, and the teachers, they are even working for our development. They are also doing their best for our educational development, for our mental development, and through this यही सानो स्कुलबाटै हुँदै हुँदै गर्दाखेरि नै हामीले ठुलो अब अर्को कलेजमा भर्ना हुन्छौँ, कलेजमा गएर एजुकेसन पाउँछौँ, त्यहाँपछि फेरि क्याम्पस जान्छौँ, त्यहाँ पनि पढ्छौँ, अनि हामीले त्यहीँबाट धेरै शिक्षा प्रदान गरे, शिक्षा पाएर मात्रै हामीले ठुलो ठुलो मान्छेहरू जस्तो बन्न सक्छौँ।
हुन्छ, अब अन्तिममा तपाईँ स्कुललाई के भन्न चाहनुहुन्छ वान वर्ड चाहिँ?
स्कुललाई एउटा वर्डमा भन्नुपर्दा it is just the best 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 school.
Thank you.
Thank you.
तपाईँ चाहिँ न्यू डायमन्ड एकाडेमीलाई चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ?
म न्यू डायमन्ड एकाडेमीलाई नेपालभरि त यो एउटा भलिबलको स्कुल भनेर प्रसिद्ध रहेको छ, त्यही माथि पनि यहाँको शैक्षिक गुणस्तर पनि त्यत्तिकै राम्रो छ। म बाहिरी मानिसहरूलाई पनि भन्न चाहन्छु कि यहाँ नेपालको भलिबलको टप स्कुल मात्र नभएर पनि हुँदाहुँदै पनि नेपालको एउटा शिक्षा गुणस्तरमा उच्च स्कुलको रूपमा पनि यसलाई हामीले स्थापना गर्न सक्छौँ र आगामी दिनमा हामी विद्यार्थीद्वारा नै हुन सक्छ भन्ने मलाई आशा लागेको छ। यसरी मलाई न्यू डायमन्डको बारेमा छोटकरीमा व्याख्या गर्नु पर्यो भने यो एउटा रमणीय वातावरणमा पढाइ हुने एउटा मेरो लागि र मेरा सारा साथीहरूको लागि एउटा शिक्षा आर्जन गर्ने र आफ्ना भविष्यका रेखाहरू कोर्ने एउटा शैक्षिक गुणस्तरले युक्त एउटा स्कुलको रूपमा म एउटा व्याख्या गर्न चाहन्छु।
हुन्छ, तपाईँलाई न्यू डायमन्ड एकाडेमीको बेस्ट पार्ट चाहिँ के लाग्छ?
मलाई न्यू डायमन्ड एकाडेमीको बेस्ट पार्ट भनेको यहाँको वातावरण लाग्दछ, किनकि हामीले धेरै जसो अरू विद्यालयमा हेर्ने हो भने मानिसलाई अथवा विद्यार्थीहरूलाई केवल पढाइतर्फ मात्र बढी फोकस गरेको पाइन्छ, तर यहाँ हाम्रो स्कुलमा एउटा यस्तो होम फ्रेन्डली इन्भाइरोमेन्ट छ कि यो हामीलाई कुनै पनि स्कुलमा गएर हामीलाई प्रेसर दिएर पढाइन्न कि यो हाम्रो स्कुलमा राम्रो वातावरणमा सबैजना मिलेर हाँसी खुसी बुझेर र सबैजनाको एकीकृत रूपमा नै एउटा कुनै पनि इच्छा आकाङ्क्षा हासिल गर्न सक्दछ भन्ने त्यो एउटा मोरल अथवा एउटा मोटिभको साथ पढाइ हुने गर्छ, जसले गर्दा यसलाई न्यू डायमन्डलाई अरू स्कुलभन्दा पनि एउटा फरक स्कुलको रूपमा पहिचान दिइरहेको छ।
हुन्छ, thank you.
धन्यवाद।
हरेक बालबालिकामा फरक किसिमको क्षमता हुन्छ भन्ने कुरालाई यस विद्यालयले बुझेर आवश्यक परामर्श सञ्चालन गर्ने गरेको छ। विद्यार्थीको अन्तर्निहित क्षमता र सम्भावनालाई पूरा गर्नको लागि विद्यालयले विभिन्न अतिरिक्त कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। हुन्छ, न्यू डायमन्ड एकाडेमीको बारेमा थोरै डिस्क्राइब गरिदिनु न।
यो स्कुलको बारेमा हजुर, यो स्कुल चाहिँ हामीले 2062 सालमा सुरु गरेको हो।
हजुर हजुर।
यसको बोर्ड चाहिँ यो बालाजु 3 पिप्ले माथि हाम्रै राजेन्द्र बानिया सर अहिले एभेन्युजमा हुनुहुन्छ नि, उहाँ सरको बाटै बोर्ड किनेर लिएको हो। अनि पहिला ल्याउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो पनि भएको थियो, मै गएको थिएँ। त्यहाँबाट यहाँ तपाईँले ल्याउन पाउनुहुन्न पनि भन्नुभएको थियो, यतै खोल्नुहोस् भन्नुभएको थियो। तर हामी चाहिँ यता ब्राइट फ्युचरतिर पढाएकोले यतातिर चिन्ने भएको कारणले मैले चाहिँ उहाँलाई रिक्वेस्ट गरेर अनि बोर्ड लिएर 62 सालबाट हामीले सुरु गरेको हो यो स्कुल। अनि अहिले अब 75 साल भनेपछि 13 वर्ष भनौँ न, 13 वर्षको रनिङमा छ।
हुन्छ, तपाईँले न्यू डायमन्ड एकाडेमीलाई चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ?
अब स्कुललाई त अब उनको लागि अब पढाउनुको लागि खोलेको होइन। अब यसमा चाहिँ अलिकति छुट्टै, अलिकति यसको चाहिँ अलिक अरू स्कुलभन्दा अलिक भिन्नता चाहिँ हाम्रो भलिबल चाहिँ अलिकति लोकप्रिय, अलिक भलिबलको चाहिँ राम्रो छ भन्न मन लाग्छ मलाई चाहिँ।
हजुर, अब तपाईँ बाहिर प्यारेन्ट्सहरूको लागि चाहिँ हजुरको मेसेज के छ?
हजुर, अब प्यारेन्ट्सहरूको लागि त मेरो म्यासेज त सदैव है, अब प्यारेन्ट्सहरू त हाम्रो लागि त भगवानै हो होइन। उहाँहरू अब जति स्टुडेन्टहरू उहाँहरूले यहाँ ल्याउनुहुन्छ उति हाम्रो त welcome छ होइन। उहाँहरूले अब अरू ठाउँ पनि नलानुहोस्, हाम्रो अब भौतिक वातावरणमा अलिकति हामी कमी छौँ, तर हाम्रो पढाइ चाहिँ एकदम एक्सलेन्टै छ। किनभने विभिन्न स्कुलसँग हाम्रो चाहिँ अब कम्पिटिसन पनि गरेका छौँ। अब हाम्रोले राम्रो पोजिसन पनि ल्याइरहेको छ अहिलेसम्म। पढाइमा चाहिँ अब ऊ छैन होइन, पढाइमा पनि अनि भलिबलमा पनि अलिकति हाम्रो चाहिँ हजुरको यो भौतिक नै हो क्या, भौतिक चाहिँ अलिकति धुलो, अलिकति टहरो होइन, यसलाई अलिकति मोडिफाई गर्न नसकेको खण्डमा भइरहेको छ, हामीलाई चाहिँ हर्ट पनि भइरहेछ। छिटोभन्दा छिटो एग्रिमेन्ट पनि अलिकति बढाउने कुरा पनि गरिरहेको छौँ हाम्रो जग्गाधनीसँग। उहाँले पनि कुरा चाहिँ पोजिटिभ ल्याउनु भएको छ, तर अब कुरा मात्रै पोजिटिभ भएर हुँदैन होइन, अलिकति कानुनी रूपमा पनि भयो भने चाहिँ हामीले अलिकति यो भौतिकलाई पनि अब अलिकति तल थप्ने कि भन्नेमा पनि हाम्रो सल्लाह भइरहेछ। अब हेरौँ, अब हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, हस्, thank you.
हजुर, हस्, नमस्कार।
नर्सरीदेखि 10 कक्षासम्म पढाइ हुने न्यू डायमण्ड एकेडेमी भौतिक संरचनाको आधारमा सानो देखिन्छ, तर यो स्कुलको सफलताका कथाहरू भने धेरै छन्। पढाइ र खेलकुद दुवैमा अब्बल साबित भएको यस विद्यालयले राष्ट्रिय स्तरको भलिबल खेलाडीहरू उत्पादन गर्दै आएको छ।
नमस्कार, म प्रतीक्षा गुरुङ। अहिले I don't know, म जुनियर टिमको क्याप्टेन पनि हो र यहाँ म यहाँको रेसिडेन्स नभए नि इटहरीबाट भलिबल खेल्नको लागि भनेर न्यू डायमन्डमा आएको छु, एउटा राम्रो भविष्य देखेर।
junior. अनि तपाईँलाई न्यू डायमण्ड एकाडेमीले चाहिँ तपाईँको भलिबल करियरको लागि चाहिँ कसरी हेल्प गर्दछ?
करियरको लागि त बेसिकली हेल्प भइहाल्छ, एउटा ट्रेनिङ पनि भयो होइन। ट्रेनिङ यस्तो स्तरको ट्रेनिङ अब अरूहरूमा भने क्लबहरूमा मात्रै पाइन्छ। बेसिकली अपर्च्युनिटी भनेको यहाँ भनेको चाहिँ सबै खेलाडीहरूको लागि सम्पूर्ण सानोदेखि लिएर ठुलोहरूलाई सबैलाई ट्रेनिङ दिने गरिन्छ एउटा स्तरले। त्यही भएर मलाई ट्रेनिङले पनि गेम एकदम बढाउँछ। त्यो यहाँ मैले आएर ट्रेनिङ गर्न पाएको छु, त्यो मेरो लागि एकदम भाग्यको कुरा मान्छु म होइन। ट्रेनिङले नै गर्दाखेरि आफ्नो गेमको लेभल बढ्ने हो। यसै मलाई सपोर्ट पनि दिनुभएको छ सरहरूले, कोचहरूले होइन। उहाँहरूले मलाई फिजिकल्ली मात्रै नभएर मेन्टली पनि प्रिपेयर गरिराख्नु भएको छ।
हुन्छ, अनि अब खेल त असाइड भयो होइन, अब एजुकेसन पनि त्यतिकै इम्पोर्टेन्ट छ अहिले त। अब तपाईँ खेल र एजुकेसनलाई चाहिँ न्यू डायमण्ड एकाडेमीले तपाईँको लागि पर्सनली कसरी हेल्प गरिरहेको छ ब्यालेन्स गर्नुको लागि चाहिँ?
एजुकेसन न्यू डायमन्डको भन्नुपर्दाखेरि एकदम राम्रो छ होइन। म इटहरीदेखि आएँ, इटहरीमा पनि धेरै बोर्डिङ स्कुलहरू, अब स्कुल विभिन्न किसिमको स्कुलहरू पाइन्छ। न्यू डायमन्डमा पनि एजुकेसन लेभल त्यत्तिकै नराम्रो पनि होइन, एकदम राम्रो मान्छु म चाहिँ एजुकेसन लेभल होइन न्यू डायमन्डको। खेल त नम्बर वानै भइहाल्यो, हजुर सबैहरूलाई थाहा छ। मलाई यहाँको टिचरहरूले एकदम सपोर्ट पनि गरिराख्नु भएको छ भलिबलमा र एजुकेसनलाई सँगै लानुको लागि। उहाँहरूले छुटेको एजुकेसन जुन छुटेको टपिकहरू हुन्छ हाम्रो गेमतिर जाँदा उहाँहरूले यहाँ आएर रिभाइज गर्ने, ट्युसन दिने, एक्स्ट्रा क्लासहरू पढाउने गरिराख्नु भएको छ, जसले मलाई एकदम support, I feel supportive.
हुन्छ, अनि तपाईँले न्यू डायमण्ड एकाडेमीलाई चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ?
New Diamond Academy, New Diamond Academy सबैले चिनेको छ, भन्नु पर्दैन भलिबलबाट। यो एकदम राम्रो न्यू डायमन्ड एकाडेमी यहाँबाट धेरै जस्तो हुन्छ नि अब नेसनल प्लेयरहरू पनि प्रोडक्टिभ भएको छ, खेलबाट भयो, एजुकेसनबाट पनि मे होप टप स्टुडेन्ट्सहरू निक्लेकै छन्। जस्तै मैले सुनेको साइन्समा टप गर्नुभएको एउटा नेपालबाट जुन विशाल समथिङ स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँ न्यू डायमन्डबाटै एसई पास भएर जानुभएको हो। उहाँ एकदम इक्जाम्पल पनि हुनुभएको छ। यो एकदम राम्रो छ न्यू डायमन्ड एकाडेमी। इन्फ्रास्ट्रक्चरले कुनै उयो देखाउने होइन होइन, इन्फ्रास्ट्रक्चरले गरेर केही पनि हुने होइन। जस्तो सानो भए पनि एकदम राम्रो स्टुडेन्टहरू निकालेको छ न्यू डायमन्डले। एकदम इक्जाम्पल कन्ट्रीको लागि सबैजनालाई इन्सपायर गर्ने इक्जाम्पलहरू जस्तै प्रतिभा माली भयो, उहाँहरू निक्लिनु भएको छ न्यू डायमन्डबाट। इट्स एकदम राम्रो खालको भनौँ न, एकदम सेटिस्फ्याक्ट।
हुन्छ।
म बाल्मिका आचार्य हुँ।
मेरो नाम अनि म न्यू डायमन्डमा क्लास 7बाट पढेको हो। यहाँ चाहिँ एकदम राम्रो पढाइ र खेल पनि राम्रै छ।
हुन्छ, अब न्यू डायमन्ड एकाडेमीलाई चाहिँ तपाईँले एकाडेमिक हिसाब र स्पोर्ट्समा चाहिँ तपाईँले कसरी डिस्क्राइब गर्नुहुन्छ? एकाडेमिकली कसरी डिस्क्राइब गर्नुहुन्छ तपाईँले?
यहाँ पढाइ राम्रो छ, टिचरहरू सबै सपोर्टिभ हुनुहुन्छ, सबैले हेल्प गर्नुहुन्छ। अनि हामी कतैतिर जाँदाखेरि फेरि रिभाइज गरिदिनुहुन्छ हाम्रो छुटेको च्याप्टरहरू चाहिँ। अनि सबैले हेल्प गर्छ, साथीहरू के अरे सिनियर जुनियर सबै सपोर्टिभ र हेल्पफुल हुनुहुन्छ।
हुन्छ, अब स्पोर्ट्सलाई
स्पोर्ट्सलाई भन्नु पर्दैन त्यस्तो, हाम्रो कोच कुमार सर उहाँ धेरै मेहनत गर्नुहुन्छ, दिनरात हाम्रो लागि धेरै मेहनत गर्दै हामीलाई राम्रो बनाउनतिर जानुहुन्छ। अनि हाम्रो के मिस्टेक छ भने राम्ररी सपारिदिनुहुन्छ, त्यस्तै हो।
तपाईँलाई न्यू डायमन्ड एकाडेमीको सबभन्दा मनपर्ने पक्ष चाहिँ के हो? के चाहिँ एकदम राम्रो लाग्छ न्यू डायमन्ड एकाडेमीको?
यहाँको यस्तै हो, पढाइ नि राम्रै छ, गेम नि राम्रो छ, मलाई दुवै राम्रै लाग्छ।
राम्रो लाग्छ। अब तपाईँ चाहिँ आफू चाहिँ कतिको अब न्यू डायमन्ड एकाडेमी चुज गरेर चाहिँ ठिक गरे जस्तो लाग्छ कि होइन ठिकै हो जस्तो लाग्छ?
होइन, ठिक गरे जस्तो लाग्छ।
ठिकै, एकदम यहाँको एकाडेमीदेखि लिएर सबैमा तपाईँ एकदम सेटिस्फाइड हो?
हजुर।
विक्रमसम्म 2062 साल वैशाख 5 गते चन्द्रगिरी नगरपालिका 13 पुरानो नैकाप काठमाडौँमा स्थापना भएको यो स्कुलमा 375 विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। तिनै विद्यार्थीहरूको अध्ययन र व्यक्तित्व विकासमा अहोरात्र खटिएका छन् 32 जना शिक्षक शिक्षिका। हुन्छ, तपाईँ न्यू डायमन्ड एकाडेमीलाई चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ?
न्यू डायमन्ड एकेडेमी हेर्दाखेरि सानो तर उच्च गुणस्तरको एजुकेसन दिने स्कुल हो एउटा। यो स्कुलमा चाहिँ अब आजकलको जमानामा के छ भने बाहिरबाट मान्छेले हेर्दाखेरि पनि स्कुलको फिजिकल स्ट्रक्चर कस्तो छ भनेर हेर्ने गर्दछन्, तर वास्तवमा हेर्नुपर्ने भनेको क्वालिटी एजुकेसन हो। र म न्यू डायमन्ड एकाडेमीलाई के कसरी हेर्छु भन्दाखेरि यो स्कुल सानो भए तापनि हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि पनि जसरी देखिए तापनि अथवा जसरी मानिसहरूले यसलाई डिस्क्राइब गरे तापनि यो स्कुल अत्यन्त राम्रो स्कुल, होमली इन्भाइरोमेन्ट छ यहाँ र हरेक बच्चाको चाहिँ एउटा इन्डिभिजुअल केयर हुन्छ यहाँ र शिक्षा पनि उत्तिकै क्वालिटी एजुकेसन नै यहाँबाट चाहिँ ग्रहण गर्न सकिन्छ भन्ने कुरा म राख्दछु।
हुन्छ, अनि अब पेरेन्ट्सहरूको लागि तपाईँको मेसेज के छ?
मेरो मेसेज के छ भन्दाखेरि अब प्यारेन्ट्सहरूले पनि अहिलेको जमानामा कस्तो छ भने अब भनिन्छ नि, don't जज the book by its cover भनिन्छ। बुकको कभर हेरेर कुनै पनि बुकलाई चाहिँ जज गर्नु हुँदैन। त्यस्तै हिसाबले अब हाम्रो यो स्कुललाई हेर्दा पनि बाहिर इन्फ्रास्ट्रक्चर हेरेर चाहिँ यसको जज प्लिज नगरौँ। आफ्नो बच्चाको केयर कतिको हुन्छ। सानो स्कुलमा पनि अलिकति सानो भन्नाले बिल्डिङ सानो होला, प्लेग्राउन्ड सानो होला, तर क्वालिटी एजुकेसनमा यो स्कुल रेप्युटेड स्कुलभन्दा केही कुरामा पनि कमी छैन, अझ बढी केयर हुन्छ भनेर म भन्न चाहन्छु। त्यस कारणले उहाँहरूलाई के भन्न चाहन्छु भने आफ्नो नानीहरूको उज्जवल भविष्यको लागि यदि न्यू डायमन्डलाई रोज्नुहुन्छ भने यहाँहरूको रोजाइ चाहिँ एकदम उत्कृष्ट छ भनेर भन्न चाहन्छु।
हुन्छ, thank you.
Okay.
अध्ययन र अध्यापनमा कुनै पनि कमी नहोस् भन्नको लागि यस विद्यालयमा कम्प्युटर ल्याब, पुस्तकालयको पनि राम्रो व्यवस्था छ। न्यू डायमन्ड एकाडेमीले अतिरिक्त क्रियाकलाप मात्रै सञ्चालन गर्ने गरेको छैन, विद्यार्थीको भविष्य निर्माणमा पनि निकै महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। प्रतिभा माली, ललिता नाथ, पनमिका राई जस्ता राष्ट्रिय भलिबल खेलाडीहरू पनि न्यू डायमन्डकै उत्पादन हुन्। नयाँ कुरा जान्नको लागि पढ्नुपर्छ र स्वस्थ रहनुपर्छ भन्ने कुरा स्कुलले बुझेको छ। त्यसैले विद्यालयमा खेलकुदको पनि राम्रो व्यवस्था मिलाइएको छ। अध्ययन गर्छु भन्ने दृढ इच्छा भए तापनि विभिन्न प्राकृतिक विपत्ति तथा गरिबीका कारण नियमित पठन पाठन क्रियाकलापमा सहभागी हुन नपाएका बालबालिकाहरूलाई पनि छात्रवृत्तिको व्यवस्था स्कुलले गरेको छ। समुदायमा नमुना विद्यालयको रूपमा स्थापित न्यू डायमन्ड एकाडेमी बहुआयामिक छ, किनकि यहाँको संस्थापक, शिक्षक, कर्मचारी निरन्तर संस्थाको साख उचो राख्न प्रयासरत छन्। न्यू डायमन्ड एकाडेमीलाई चाहिँ तपाईँ कसरी डिस्क्राइब गर्नुहुन्छ?
धन्यवाद तपाईँको प्रश्नको लागि। यो न्यू डायमन्ड एकाडेमी चाहिँ नि यसलाई वास्तवमा भन्नुपर्दाखेरि चाहिँ नि अब यो तपाईँहरूले पनि देख्नु भएको छ होइन, पूर्वाधारको हिसाबले चाहिँ अत्यन्तै सानो उसमा छ, तर पनि यो पूर्वाधारको हिसाबले सानो भए पनि यहाँ चाहिँ हुने शिक्षा, यहाँबाट प्राप्त गर्ने शिक्षा चाहिँ अत्यन्तै राम्रो छ। यहाँबाट चाहिँ शिक्षा प्राप्त गर्ने व्यक्तिहरू शिक्षा सँगसँगै खेलकुदमा विशेष गरी चाहिँ नेपाली राष्ट्रिय महिला भलिबलमा चाहिँ अत्यन्तै अग्रस्थानमा चाहिँ यो स्कुलले चाहिँ एउटा लिडिङ गरिरहेको अवस्था छ। विद्यालय लेभलमा नेपालमै, यो चाहिँ नेपालभरमै उत्कृष्ट भलिबल खेलाडीहरू, नेपालकै चाहिँ एउटा चाहिँ स्टार प्लेयरहरूको चाहिँ उत्पादन गर्ने चाहिँ न्यू डायमण्ड एकेडेमी हो। जस्तै यहाँ चाहिँ अब रमिला तन्डुकार जस्तो खेलाडीहरू पनि यहीँबाट उत्पादन भएको राष्ट्रिय खेलाडी। त्यस्तै चाहिँ अहिलेको चाहिँ नेपालको सबैभन्दा पावरफुल स्पाइकर र देशको कान्छी, उमेरको हिसाबले कान्छी भए पनि एकदमै पावरफुल स्पाइकर चाहिँ प्रतिभा माली जस्तो खेलाडीहरू उत्पादन भएको ठाउँ हो यो। र उहाँहरूको चाहिँ टिम यो न्यू डायमण्ड एकेडेमी चाहिँ नेपाल च्याम्पियन पनि बनिसकेको छ। I think मलाई लाग्छ यो चाहिँ 2069 सालमा हुनुपर्छ लिग च्याम्पियन, नेपाल भलिबल एसोसिएसनले गरेको चाहिँ लिगमा उहाँहरू च्याम्पियन पनि हुनुभएको। त्यसले गर्दाखेरि चाहिँ यो शिक्षा सँगसँगै खेलकुद क्षेत्रमा चाहिँ एउटा राष्ट्रको राष्ट्रिय खेललाई चाहिँ एउटा विशेष स्थान दिएर चाहिँ यो स्कुलले चाहिँ अगाडि बढाइरहेको छ। र शिक्षाको रूपमा पनि भन्नुपर्दा जस्तो हाम्रो कृपा अधिकारी बहिनी ऊ चाहिँ नेसनल टिमको चाहिँ सेटर पनि हो र चाहिँ उसले चाहिँ अहिले चाहिँ नेपाली सेनामा चाहिँ सेकेन्ड लेफ्टिनेन्टमा उसले चाहिँ नाम निकालेर ऊ चाहिँ ट्रेनिङ पिरियडमा छ। त्यस्तै 2 वर्ष अगाडि चाहिँ मलाई लाग्छ 11मा यहीँबाट एसईई दिएको ब्याचले चाहिँ 11मा चाहिँ साइन्सबाट चाहिँ नेपाल टपेको पनि अवस्था छ। त्यसले गर्दाखेरि पूर्वाधारको हिसाबले यो सानो भए पनि यहाँ चाहिँ सरहरूले एकदमै निकै मेहनत गर्नुहुन्छ अनि राम्रो उत्पादनहरू भइरहेछ, पढाइमा पनि राम्रो छ र खेलकुदमा त यसले राष्ट्रिय महिला भलिबलमा त यसले चाहिँ एउटा नेतृत्व नै गरिरहेछ जस्तो लाग्छ मलाई चाहिँ विद्यालयको।
हुन्छ, तपाईँ एज अ पेरेन्ट्स चाहिँ न्यू डायमण्ड एकेडेमीको शिक्षाबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म अत्यन्तै प्रभावित छु। त्यसैले पनि मेरो चाहिँ दुईवटा बच्चाहरू, तिनवटा बच्चाहरू, मेरो चाहिँ जेठानको एउटा छोरा र चाहिँ मेरो दुईवटा छोरीहरू पनि अहिले 8 र 3मा यहीँ पढिरहेको छ। राम्रो छ। उसले एउटा मेरो एउटा छोरी त अब विद्यालय लेभलको अस्ति भर्खरै गेम पनि खेल्यो भक्तपुरमा र चाहिँ उसले चाहिँ बेस्ट सेटर पनि उसले चाहिँ लियो। अब पढाइ पनि राम्रो छ, म खुसी छु अत्यन्तै। यहाँको चाहिँ शिक्षाप्रति एकदमै म सन्तुष्ट छु।
हुन्छ, एज अ पेरेन्ट्स तपाईँ अरू अरू पेरेन्ट्सहरूलाई चाहिँ यो न्यू डायमण्ड एकेडेमीमा आफ्नो बच्चाहरू ल्याउनु भनेर के भन्न चाहनुहुन्छ?
होइन, अब यो स्कुल त अब यसले चाहिँ अब प्रचार प्रसारको हिसाबले चाहिँ एउटा राष्ट्रिय स्तरमा चाहिँ यसले देशको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्रै नभइकन देश विदेशमा पनि यो न्यू डायमन्डको चाहिँ खेलकुदको माध्यमबाट छुट्टै किसिमको चर्चा परिचर्चा बटुलिसकेको छ होइन। म चाहिँ एउटा विद्यालय व्यवस्थापन समितिको चाहिँ एउटा सदस्यको हिसाबले पनि मैले हाम्रो सरहरूलाई, यसको चाहिँ सञ्चालक समितिलाई धेरै पटक चाहिँ मैले रिक्वेस्ट पनि गरिरहेको छु, अलिकति समयअनुसार यसको पूर्वाधारलाई पनि अलिकति चेन्ज गरेर अलिकति एक स्टेप चाहिँ यसको स्तर उन्नति गरेर चाहिँ जुन किसिमको तपाईँहरूले चाहिँ एउटा चाहिँ नाम कमाउनु भएको छ खेलकुदको माध्यमबाट र शिक्षाबाट, त्यसले गर्दा यसलाई अलिकति चेन्ज गरेर समय सापेक्षित अलिकति यसको चाहिँ स्वरूपलाई पनि परिवर्तन गरेर लिएर गएको अवस्थामा चाहिँ आम चाहिँ जुन अभिभावकहरूलाई यसमा चाहिँ कुनै पनि किसिमको समस्या छैन। अब यो एसई चाहिँ रिजल्टमा पनि अब राम्रो चाहिँ जस्तो 91, 90 अब 89% चाहिँ एभरेजमा आइरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ सबै अभिभावकहरूलाई चाहिँ निर्धक्क भएर चाहिँ न्यू डायमन्डमा चाहिँ आफ्नो बच्चाहरूलाई पढाउनुको लागि चाहिँ ढुक्क भएर चाहिँ यहाँ चाहिँ बच्चाहरू चाहिँ इन्ट्री गर्दाखेरि चाहिँ प्रब्लम हुन्छ जस्तो मलाई लाग्दैन। म चाहिँ अत्यन्तै सन्तुष्ट छु।
हुन्छ, धन्यवाद।
हस्, thank you.